धेरै ढिला नगरौँ, हाम्रो महत्त्वपूर्ण क्षण आइसकेको छ, हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। अब हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु हुन्छ। मरिचमान श्रेष्ठ कृपया अगाडि आइदिनु हुन हार्दिक निवेदन छ। मरिचमान श्रेष्ठ, जसलाई हामीले करिब करिब 17-18 वर्षदेखि 15 वर्षदेखि बल्छी धुर्वे भनेर चिन्दै आइरहेका छौँ। हरेक घरमा हरेक व्यक्तिले उहाँलाई चिन्नुहुन्छ। यस राधाकृष्ण धारावाहिकको लेखक, निर्देशक र कलाकार हुनुहुन्छ। त्योहरूबाट मैले फोटो र भिडियोको अपेक्षा गरेको छु। यो अत्यन्तै सुन्दर क्षणको हार्दिक धन्यवाद। विशिष्ट अतिथिद्वय यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्छु र हाम्रो टिमका सम्पूर्ण सदस्यहरूलाई पनि आफ्ना स्थानमा आसन ग्रहणको लागि म हार्दिक निवेदन गर्दै आफ्नो संक्षिप्त मन्तव्यको लागि म लेखक, निर्देशक तथा कलाकार।
उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो तर्फबाट नमस्कार। अब हामी कलाकार पर्यो, त्यस कारणले गर्दा ठ्याक्कै भाषण गर्न अलि आउँदैन। मैले एकदमै छोटकरीमा ट्याक्टुक कुराहरू भनिहालेँ र हाम्रो निम्तोलाई स्वीकारेर विशिष्ट व्यक्तित्वहरू आइदिनु भएको छ, thank you so much. त्यस्तै गरी पत्रकार साथीहरू, उहाँहरूप्रति पनि अत्यन्तै आभारी छौँ। त्यस्तै गरी हाम्रो कलाकार साथीहरू सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद र यो माहौल जुटाइदिनु हुने सम्पूर्णलाई प्रति म अत्यन्तै कृतज्ञ छु। र राधाकृष्णको बारेमा अलिकति कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ मेरी बास चाहिँ हल्का रमाइलो, त्यस्तै गरी जुठेसम्म आउँदाखेरि हल्का रमाइलोमा मसँगै हामी दाजुभाइ राजु पौडेल, राजु मास्टर, त्यस्तै गरी जुठेसम्म आउँदा हामी सँगै काम गरिरहेका छौँ। दाइ कता हुनुहुन्छ? एकपल्ट दाइको लागि जोड ताली चाहियो। हामी सँगै काम गरिरहेछौँ। तर यसमा चाहिँ हामी त्यहाँबाट काम गर्दै आउने सिलसिलामा जुठे हुँदै आज राधाकृष्णसम्म आउँदाखेरि विभिन्न किसिमका आरोह अवरोह कथाहरू, जस्तो हल्का रमाइलोमा मेरी बास्यमा हामी समाजमा रहेको रमाइलो चिजहरूलाई रमाइलो तरिकाले प्रस्तुत गर्छौँ। जुठेमा एउटा समाजमा रहेको एउटा यो अत्यन्तै नराम्रो प्रथा छ, यो जुन चाहिँ हेप्ने, जुन हामी अझै भन्दाखेरि सानो जात ठुलो जात भन्ने छ, त्यसमा रहेर हामी एउटा चाहिँ क्रान्तिको नै काम गरिरहेका छौँ। र राधाकृष्णले चाहिँ हामीले 10 वर्षसम्म भोगेको जनयुद्ध, यसले चाहिँ समाजमा मलाई लाग्छ हामी यसरी बोल्न पाएको पनि त्यही नै जनयुद्धको कारणले हो जस्तो पनि लाग्छ मलाई। समाजमा ठुलो एउटा परिवर्तन गरेको छ। त्यस कारणले गर्दा म त्योसँग टेकेर चाहिँ त्यो अवस्थामा के के भएको थियो त समाजमा, त्यसले चाहिँ कस्ता कस्ता घटनाहरू घटेका थिए, के गरेको थियो, समाजलाई कहाँबाट कहाँसम्म लगेको थियो भन्ने कुराहरू यसरी बस्दै जाँदा एउटा यो पनि काम गरौँ न हामी एउटा कलाकार भएर। र एउटा कुरा मैले के भन्न चाहेँ भन्दाखेरि यसरी बोलिरहँदाखेरि जस्तो जनयुद्धको कथा भइसकेपछि पक्कै पनि माओवादी जनयुद्ध भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ जोडिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गेस्टको रूपमा चाहिँ पायौँ। भोलि अर्को हुनसक्छ, हामी त एउटा कलाकार मान्छे, भोलि बिपीको बारेमा चाहिँ अर्को एउटा फिल्म बनाउन पर्न सक्छ। त्यो दिनमा हामी कङ्ग्रेसको उहाँलाई राम्रोसँग चिन्ने मान्छेलाई यसरी गेस्टको रूपमा ल्याउन सक्छौँ। एउटा कुरा चाहिँ के नभुलौँ भन्दाखेरि बल्छी धुर्वे माओवादी भएछ, यो कुरा चाहिँ अफवाह फैलिन्छ कति कुरा, यो चाहिँ नगरिदिनु होला। यो चाहिँ माओवादी जनयुद्धलाई चाहिँ हामीले जस्ताको तस्तै सकेसम्म देखाउने एउटा कोसिस गरेका छौँ। यो चाहिँ हरेक शुक्रबार 7:30 बजे मरिचमान बल्छी भन्ने चाहिँ युट्युब च्यानलमा आउनेछ र भोलिबाट नै आउनेछ। त्यसपछि कस्तो हुन्छ, कथाले के मोड लिन्छ, तपाईँहरूको सल्लाह सुझाव हामीले सधैँभरि लिइरहेका छौँ। त्यस कारणले गर्दा हजुरहरूको सल्लाह सुझावसहित नै अगाडि बढ्नेछौँ र अहिलेसम्म जसरी माया गरिदिनु भयो हामीलाई त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने अत्यन्तै आशा छ। र यो प्रोग्राम बनिरहँदाखेरि म एक्लैले बनाएको पनि होइन, म एक्लै भएको भए सम्भव पनि हुँदैन थियो। मलाई जहाँसम्म लाग्छ माओवादी जनयुद्ध पनि दुईजना व्यक्तिले मात्रै त सम्भव भएको होइन, धेरै मान्छेको बलिदान छ। त्यस कारणले गर्दा त्यस्तै हाम्रो सिरियल पनि बन्दा पनि अगाडि म यसरी बोलेर म देखिए पनि यसका धेरै पाटाहरू छन्। मलाई चाहिँ सहयोग गर्ने हुने कलाकार साथीहरू, टेक्निसियन साथीहरू सबैजनाप्रति अत्यन्तै कृतज्ञ छु। र आज हामी पहिलो भाग देखाउनेछौँ, भोलिबाट युट्युबमा त्यो पनि आउनेछ। त्यसपछि के हुन्छ कथामा, के हुन्छ होला भन्ने कुराहरू चाहिँ कथा कुर्नु पर्नेछ। र अब टाइम पनि छैन, ढिला नगरिकन हामी कथातिर लाग्छौँ। Thank you.
माहौल एकदम भावुक छ, प्रमुख अतिथिज्यूहरू पनि एकदम भावुक हुनुहुन्छ। त्यसै पनि आदरणीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू एकदमै भावुक एउटा कलाकारिताको कलाकारमा हुनुपर्ने गुण भएको व्यक्तिको रूपमा म चिन्दछु। चाँडै भावुक भइहाल्ने, चाँडै विश्वास पनि गरिहाल्ने, चाँडै धोका पनि पाइहाल्ने होइन, त्यो हुनुहुन्छ। धेरैवटा कार्यक्रममा अत्यन्तै भावुक हुनुभएको मैले पाएको छु। आज पनि त्यो क्षण पक्कै पनि आदरणीय डाक्टर बाबुराम भट्टराईज्यूले, पुष्पकमल दाहालज्यूले सम्झिनु भयो होला। अब म लामो बोल्दिनँ। मलाई यो गरिमामय कार्यक्रममा यो अवसर दिएकोमा बल्छी धुर्वे टेलिफिल्मका महानायक भनेर घोषणा गर्नुपर्ने अवस्था आएको छ आज। 2065 सालमा म झिरे खोर्सानी बनाइरहँदा त्यतिखेर बल्ल बल्ल भर्खरै मोबाइल आएको थियो। एक बित्ता लामो मोबाइल मैले ल्याएको थिएँ। कसको फोन आउला कसको फोन आउला जस्तो हुन्थ्यो। अनि फोन आउँदा नि पैसा लाग्थ्यो रिसिभ गर्दा नि। म झिरे खोर्सानीको सुटिङ गरिरहेको थिएँ जडीबुटीमा, नरेफाटमा। अनि दाई नमस्कार भने, नमस्कार दाई, मलाई पनि यसो झिरे खोर्सानीमा खेल्न पाए हुन्थ्यो दाई भनेर भने, ए ल हुन्छ भाइ, धेरैजना कलाकारहरू छन् भन न। अनि को बोल्या भाइ, कहाँ बस्छौ भने, मेरो घर चाहिँ गोर्खा हो दाइ, अहिले म बालाजु बस्छु, मेरो नाम चाहिँ मरिचमान भने। ओहो भाइ नाम त खतरा छ त यार, ल आउ गर्नुपर्छ भने मैले। त्यही मरिचमान आज पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहालको बिचमा छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई राम्रो टाइटल मैले दिँदैछु है। पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको बिचमा मरिचमान। के भट्टराई र दाहाल पनि मरिचमानकै पथमा लागेकै हुन् त? सेकेन्ड त्यो चाहिँ गयो भ्युज मारामारी। र त्यतिखेर 65 सालमा त्यसपछि राजु मास्टर भाइ, राजु भाइ कहाँ छन् र बल्छी भाइ, त्यतिखेर बल्छी भएको थिएनन्, मरिचमानै हुनुहुन्थ्यो। आएर अब त्यतिखेर युट्युब थिएन, टेलिभिजन मात्रै थियो, टेलिफिल्म थियो, तितो सत्य जिरे खोर्सानी मेरी बासे अलिक पछि आयो। त्यतिखेर त हामी मेरी बासेको साथीहरूसँगै गर्थ्यौँ। अनि अब सङ्घर्ष गर्न त्यहाँ आउँदाखेरि कति रोल पाइयो कति पाइएन, एउटा किसानकोमा एउटा डायलग बोल्ने बल्ल बल्ल भाइले पायो, पछि राजु भाइले पायो। अहिले पनि जिरे खोर्सानीका पुराना श्रृङ्खला हेर्दा त्यो देखिन्छ। त्यही मान्छे आज गाडीमा देख्छु म, त्यही मान्छेले दुःख गरेर मेहनत गरेर सिरियल बनाएर सानो घर जोडेको छ। त्यही मान्छेले आज यो फिल्मभन्दा पनि राम्रो र फिल्मभन्दा पनि उत्कृष्ट र फिल्मको घोषणा प्रिमियरभन्दा पनि व्यापक गरेको देख्दा म अघि त्यो सिरियल आइरहँदा वास्तवमै म हँसाउने कार्यक्रमतिर लागे पनि हाँस्य कार्यक्रम पनि म पनि मनै रोयो। सिरियल हेर्दा, उसको सिर्जना हेर्दा मैले बिचमा भने फिल्म बनाउनु पर्थ्यो नि यार भने मैले, तर फिल्म बनाएर के भन्न सकिन्छ, छैन, हल्ला मात्रै ठुलो, हल मात्रै ठुलो, पर्दा मात्रै ठुलो, यो छैन, ठन्डा राम यति व्यापार गर्यो उति व्यापार गर्यो भने छैन। अब यी बल्छी धुर्वेलाई ट्याक्क 23-24 तारिक भएपछि टङ्ग्रङ्ग बच्छ सिद्धियो, काहीँ हिसाब हुँदा जानु नि पर्दैन, केही गर्नु नि पर्दैन, फुरु फुरु कुरो बुझेको छ मान्छेले। त्यस कारणले यो सिरियलमा हो र वास्तवमै यस्तो उत्कृष्ट सिरियल मैले बुझेसम्म आजसम्म बनेको छैन। म एकताल जोरदार ताली मरिचमान भाइलाई धेरै धेरै साह्रै नै खुसी लाग्यो र सबै इन्टायर टिम प्राविधिकज्यूहरू र विशेष गरी आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूले यो कलाकारलाई दिएको असाध्यै ठुलो सम्मान हो। मलाई असाध्यै खुसी लाग्छ जब जब हजुरहरूलाई भेट्छु। म लामो समय लिँदिनँ। उहाँहरूसँगको दुईवटा मेरो जिरे खोर्सानीको यात्रा र उहाँहरूसँगको पहिलो भेटघाट एउटा संयोग छ, म त्यो दुईवटा सेयर गरेर म बिदा लिन्छु। म यो भोलिका दिनमा अलिकति भएछ भने किताब लेख्दाखेरि पनि यो कुरा लेख्छु। भर्खरै जनयुद्ध भएर शान्ति वार्ता हुँदै गर्दा बाबुराम भट्टराईज्यू त पहिले नै एकचोटि वार्तामा आउनु भएको थियो। त्यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा मैले रिपोर्टर्स क्लबको प्रोग्राममा बिआइसिसीमा देखेँ, बाबुराम भट्टराई देखेँ, बोलेको नि देखेँ, पर थिएँ म, परबाट हेर्दा ठिक ठिकै देखियो है। हजुरले चाहिँ जन्मँदै कोही चाहिँ राजाबाट जन्मने यही अन्तर हो भनेर त्यतिखेर भन्नुभएको मलाई अहिले पनि याद छ। प्रचण्डज्यूलाई देख्ने अवसर पाइएको थिएन, एउटा मात्रै फोटो चाहिँ यसो गरेको के हो के हो, प्रचण्डै छैन पनि भन्थे होइन। अनि शान्ति वार्ता भइसकेपछि विजय कुमार पाण्डेज्यूको कार्यक्रममा अन्तर्वार्ता दिनुभयो, सबैले एउटै लवजमा बोल्ने, सबैले एउटै लुगा लाउने, त्यसपछि हामी क्रान्ति यसरी चाहिँ नि गर्छौँ भनेर चाहिँ नि त्यतिखेर मैले पनि त भने अहिले त मन छैन हरायो। अनि त्यो प्रचण्डज्यूले त्यतिखेर जनआस्थामा मलाई जहाँसम्म लाग्छ एउटा इन्टरभ्यू दिनुभएको थियो, म नि हाँस्य कलाकार भएको हुनाले पत्रिका पढ्दै गएँ। पत्रकारले एउटा प्रश्न सोध्नु भएको छ, अनि तपाईँ यो सबै जनयुद्धका कुरादेखि लिएर सबै पछि मनोरञ्जन चाहिँ के गर्नुहुन्छ, के कस्ता फिल्म टेलिफिल्म अथवा के हेर्नुहुन्छ भन्दा मलाई झिरे खुर्सानी र तितो सत्य चाहिँ म मिलेसम्म हेर्ने गर्छु र हेरेर सुत्छु, बडा राम्रो लाग्छ भनेर बोलिदिनु भएको रहेछ। त्यसपछि रातभरि निद्रा लागेन, बाफ्रे प्रचण्डले हेर्ने कार्यक्रम बनाएर छौँ हामीले भने दिपक राईजीलाई फोन गरेँ, ए गुरु प्रचण्डले त हाम्रो प्रोग्राम हेर्नु हुँदो रहेछ यार, जनआस्थामा हेर्नु त भने हो र गुरु खतरै हो त यार भने। त्यसपछि मनमा यस्तो लाग्यो कि कुनै दिन मैले भेटेँ भने त्यो पक्कै भेट्न पाउँछु होला भनेपछि संजोगले 300 भाग पुग्यो जिरे खुर्सानीको। 300 भागमा चाहिँ शुभकामना लिने क्रममा मलाई एउटा के लाग्यो भने अब प्रचण्डज्यूको लिने हेर्छु भन्नुभएको छ, कहाँ बस्नुहुन्छ, 16 फुटेमा बस्नुहुन्छ, केही गरेको छैन, कसैलाई फोन गरेको छैन, सिधै मोटरसाइकल लिएर गएँ। ए अगाडि सेल्फी बसेका छन्, पुरा उ छन्, अनि हुनुहुन्न, अनि पछि साइरन बजाउँदै आउनुभयो, त्यतिखेरको प्रचण्ड भित्र छिर्नुभयो, म पनि छिर्नु खोजेँ त चारजनाले च्याप पैसा ओए मुसो त छिर्न पाउँदैन त मुला देऊ म मेरो सिरियल हेर्छु भन्नुभएको छ, भन्नुभएको छ नि कुन मुडमा भन्नु, अहिले हेर्न पाउँछ, होइन कुरा गर्नुपर्छ मिल्दैन भने। अनि फेरि भित्र मैले एउटा शुभकामना लिन आएको हजुर, यसो हुँदैन हुँदैन मिल्दैन, कहाँ हुन्छ यार, पत्र व्यस्तता छ, अहिले यहाँ भन्ने बेला कसैले भेट्न पाउँदैन तपाईँले भनेर यताउता यता गरेँ, भेट्नै नपाइले जस्तो भयो। ल ठिक छ भने जान लागेको थिएँ, संजोगले दुःख लाग्छ। प्रकाशजी माथि बरन्डामा ठ्याक्कै निस्किनु भयो, ठ्याक्कै आँखा जुध्यो, मैले हात यस्तो गरेको, उहाँले माथिबाट ओहो दाइ नमस्ते भन्नु, मरिज हो यो कुरा। यार प्रचण्डको छोराले त्यो बेलामा मलाई नमस्कार गरे, म त झनै लडेँ। हामीलाई त एउटा सोच छ नि त, यस्तो मान्छे हो, कस्तो सरलता। अनि केही थियो, ए पठाइदियो उहाँलाई माथि पठाइदियो हजुर भने। पहिलोचोटि म छिरेँ, अनि के थियो दाइ भन्यो, भने म त दाइ हो, के थियो अचम्म लाग्यो। अनि मैले त्यही हजुर अध्यक्षज्यूले चाहिँ भोलि पनि त्यस्तै लडबड आउँछ है, अध्यक्षज्यूले चाहिँ यसरी चाहिँ यसरी भन्नुभएको थियो, हाम्रो 300 भाग पुग्यो। अनि म एउटा शुभकामना लिन आएको छु, ए ल हुन्छ हुन्छ, बुवाले भात खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, बस्नु त भित्र आउनुहोस् भन्नुभयो। पहिलोचोटि म सोफाको कलर पनि मलाई याद छ, खैरो खैरो कलरको सोफामा गएर बसिरहेछु, लग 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 जिउ कामिरहेछ, ए भगवान् यो कुरा मैले कसलाई भन्नु कसलाई सुनाउनु पत्याउनु नि पर्यो, अब प्रचण्डज्यू आउँदाखेरि के हुने होला यो भगवान् भनेको टक्क खाना खाइसकेर अलिकति यहाँ दही पनि लागेको थियो हजुर, टक्क यता सट्ट भित्र आउनु म जुर बसेर नभए ओहो जित्ती के छ हाल खबर, मार्नु भयो भने थियो मलाई, बङ्गलाले ढल्ला जस्तो भएर हात मिलाएर च्याप्प समातेर यसो यसो गर्नु भयो, बस्नुहोस् भन्दाखेरि म सेन्टी फ्ल्याट के थियो ल भन्नुहोस् भने म त यसरी अकस्मात आएको, अनि प्रकाशजीलाई भेटेँ, अनि आयो भने ल ठिक छ, तपाईँहरूले राम्रो गर्नुभएको छ, बडो गजब गर्नुभएको छ, राम्रो छ, अनि हजुरले त्यहाँ पत्रिकामा नि भन्नुभएको छ हजुर भने म हेर्ने गर्छु कहिलेकाहीँ समय मिलेसम्म, तपाईँहरूका सिरियलमा चाहिँ यान्त्रिकता पाइँदैन, विदेशी गन्ध पनि छैन, स्वदेशी राम्रो गर्नुभएको छ भनेपछि म अर्को परान जाला जस्तो भयो मेरो। अनि अहिले के भन्छ मैले हजुर यो एउटा शुभकामना भनेपछि अनि क्यामेराम्यान तल थियो, हतार हतार बोलाएर हजुरको शुभकामना लियो। त्यसपछि फुटबलसँगै खेलियो, के के गर्यो, हरेक सुख दुःखमा मलाई भेट्दा प्रधानमन्त्रीज्यूले भएकै बेलामा पनि जितुजी के छ भनिदिनु, मलाई एकदम गर्व लाग्छ। अब व्यङ्ग्य पनि गर्छौँ हामी बेला बेलामा, तर एउटा सम्मान रेस्पेक्ट सधैँ छ र कलाकारलाई, नेपाली चलचित्र क्षेत्रलाई र नेपाली संस्कृतिलाई वास्तवमै माया गर्ने आदरणीय व्यक्तित्व यो मेरो जीवनको एउटा ठुलो हजुरसँग भेट्दाखेरि। अब डाक्टर बाबुराम भट्टराईज्यू हजुर चाहिँ एकचोटि गाई जात्रामा आउनुभयो, अनि डाक्टर बाबुराम भट्टराई आउनुभयो, सायद मलाई नाच मलाई अर्थमन्त्री हुनुहुन्थ्यो। अनि हामी चाहिँ गाई जात्रामा यस्तै गरी प्रज्ञा भवनमा कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ प्रमुख अतिथिहरू ठुल्ठुला मान्छे आएपछि चियार हेर्छौँ कि अर्को प्रसङ्गमा को को हाँस्छ भनेर हेरेँ, डाक्टर साहब त्यति हाँस्दै हाँस्नु, अनि बाबुराम भट्टराई हाँस्दै हाँस्नु यार के गरे भने खै के हो के हो के हो थाहा छैन, अरू हाँसिया छँदैछन् भने धुर्मुस र माग्ने बुढाले चाहिँ धुर्मुसले चाहिँ सुई हानिदिन्छु सुई हानिदिन्छु भनेर हिँड्ने, अनि के अरे माग्ने बुढाले चाहिँ हान्डे केसका बाजे हान्डे, गोर्खामा 43,000 मतदाता हुँदा 45,000 त हान्ड्यो, यहाँ पनि हान्डे भनेको गरालै हान्नु भएको त्यो हान्नु हान्नु धुर्मुसले झसायो है भन्यो हामीले। अर्थमन्त्री हुनुभयो, उल्लेखनीय एकदम कार्य गर्नुभयो, प्रधानमन्त्री हुनुभयो डाक्टर बाबुराम भट्टराईज्यू होइन। प्रधानमन्त्री भइसकेपछि एकचोटि बालुवाटारमा बोलाएर सफाइ अभियान गर्नुभयो हजुरले, अनि त्यहाँ हामीलाई पनि बोलाउनु भएको थियो। विश्वदीप पाण्डेजीसँग चाहिँ अलिकति चिनाजानी थियो मेरो, उहाँको नम्बर ल्याएको थिएँ, उहाँ स्वदेश सचिव। अनि अब प्रधानमन्त्रीज्यूले चाहिँ यो अभियानलाई सफल पार्नुपर्छ, सबै कलाकार साथीहरूले पनि यसलाई चाहिँ नि सिरियल बनाउने साथीहरूले पनि जितुजीहरूले पनि ल त्यहाँ पनि प्रधानमन्त्री नाम दिए होइन, म त के भइरहेछु जस्तो लाग्छ, यसमा राखिदिनुपर्छ र यो सफाइको अभियानलाई अगाडि बढाउनुपर्छ भनेपछि मैले स्क्रिप्ट लेख्थेँ। अनि हामीले जिरे खोर्सानी एउटा विषय बनायौँ, यो फोहोर फाल्न पाइँदैन। कसले भने? प्रधानमन्त्रीज्यूले भने। अब त देश प्रधानमन्त्रीज्यूले सफा गर्नुहुन्छ, त्यो अभियानमा मुनिन्द्र लागिहाल्छ, एसएलसी पास गरेर मान्छे भन्ने गरे, त्यही सब्जेक्ट राखेको थिएँ। अनि मैले विश्वदीप पाण्डेजीलाई फोन गरेँ, अनि अस्ति प्रधानमन्त्रीज्यूले भनेअनुसार हामीले जिरे खोर्सानीमा त्यो लेखेका छौँ, मिलेजी प्रधानमन्त्रीज्यूले नि हेर्दै हुन्थ्यो भने म भन्छु सर हेर्नुहुन्छ नि, तपाईँहरूलाई कस्तो राम्रो गर्नुहुन्छ, सिरियल हेर्नुहुन्छ, ल म भनौँला भन्नु सक्यो। एकैचोटि राति हेर्नुभएछ, रिपिट पनि आउँथ्यो त्यतिखेर, त्यो अनेर हुने टाइममा चाहिँ भएन छैन जस्तै युट्युबमा आउँदैन थियो। राति हेर्नुभएछ, विश्वदीप सरले फोन गर्नुभयो, नो नम्बरबाट आयो, घरमा थिएँ म जडीबुटीमा दाईकोमा। अनि यसरी चाहिँ ल तपाईँहरूको सिरियल हेर्नु भएर एकदमै धन्यवाद भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, ल बधाई छ है जितुजी भन्नुभयो। ए ल मेरो पनि एकदमै धन्यवाद भनिदिनु, एकदम खुसी लाग्यो भने ल ल एकछिन प्रधानमन्त्रीज्यूसँगै कुरा गर्नु भनेर दिएको मेरो हात कामेर यसो हेलो जितुजी, हजुर हजुर प्रधानमन्त्रीज्यू नमस्कार, ल तिमीहरूलाई धन्यवाद छ, यो अभियानमा राम्रो गर्नुपर्छ, तपाईँहरूले राम्रो गर्नुहुन्छ, राम्रो बनाउनु लागेको छ र मलाई खुसी लागेको छ, यसरी साथ दिनुपर्छ भन्ने मलाई लागेको छ, धन्यवाद भनेको। त्यो कुरा कसलाई भन्नु? घरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले फोन गरे भने मलाई घरमा झन्डै कुटे, नचाहिने कुरा गर्छ त नम्बर देखा भने नो नम्बर भएर मर्दो रहेछ, कसैले पत्याउनु भएन। त्यसपछि फुटबल पनि सँगै खेलियो, हरेकचोटि भेट्दाखेरि हजुरको पनि त्यो एउटा माया सद्भाव म लगायत कलाकारलाई छ र आजको ज्वलन्त उदाहरण यही नै हो। एउटा सामान्य कलाकारले सिरियल बनाएर म त्यो प्रिमियर गर्छु, आइदिनु पऱ्यो भन्दा हजुरहरू दुईजना अनि अरू अन्य माननीयज्यूहरू विशिष्ट व्यक्तित्वहरू पाल्नु भएको छ, हजुरहरू आइदिनु यो एउटा कलाकारलाई नै सम्मान हो। त्यसकारण म हजुरहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अन्त्यमा साह्रै दुःख गरी मैले पनि सिरियल बनाएको, जिरे खोर्सानी बनाउँदा 59 साल 60 सालमा बनाएको मैले, टेलिभिजनले त्यतिखेर पैसा दिन्थ्यो। अनि सुरु चाहिँ बल्ल बल्ल आउने आउने थियो, पैसाको कुरै भने कति त केटा तँलाई पैसा भने 30,000 जति हुन्थ्यो सर भने, हो त्यहाँ त चाहिँ छैन 27 भनेर भन्नु, 27,000 आउँथ्यो। 2 दिन सुटिङ गर्नुपर्ने, खाजा नि खुवाउनु पर्ने, अनि क्यामराम्यानहरूलाई नि यसो हेर्नुपर्ने। अहिले केदार सीताराम हामी मिलेर गरेका थियौँ, अनि खाजाको जिम्मा दुईजनाले लिन्थे, दाइ के गर्ने भने पैसा त धेरै खर्च हुन्छ, खाजा के गर्ने भनेपछि चाउ चाउ घटाउने बन्दा बढाउने केटा भने, अनि 4 प्याकेट चाउचाउमा 2 किलो बन्दा हाल्ने, दादा यो चाहिँ चाउचाउसँग चाहिँ भेज खायो भने एकदम राम्रो हुन्छ भन्ने क्यामराम्यानहरूलाई। त्यसरी हामीले सिरियल बनायौँ। अनि पैसा आयो 4 भाग 5 भागपछि, 1-1.5 महिनापछि। अनि शिवर दाईको र म बस्यौँ, अब सिनियर किरण दाई, सविता दिदी सबै कलाकार छन्। अब एपिसोड वाइज प्रत्येक भागले यसलाई यति, यसलाई यति, यसलाई यति भनेर गर्दै गएर हिसाब गर्दा 26,000 पनि निक्ल्यो। दाजुभाइलाई जम्मा 1,000 बच्यो। अनि मैले यसरी छोडिदिँदा 1,000 थप दिएँ अरूलाई, नलिउ एकचोटि दुईचोटि जेसुकै होस् हामी दुःखै गऱ्यौँ भनेर झन्डै 4-5 महिना हामीले शिवर दाइले मैले 1 रुपियाँ पनि नलिकन सिरियल अगाडि बढायौँ। सौभाग्यको कुरा त्यो सिरियल यति राम्रो हो, देश विदेश मुन्द्रे भएर म हिँडेँ, धेरैवटा देश जाने अवसर पाएँ र त्यही सिरियलले पछि 1,45,000सम्म दिनुभयो। आदरणीय सोम धिताल दाई अहिले पनि हुनुहुन्छ, मिडिया हब अहिले पनि छ र त्यसले गर्दा अहिले एउटा सानो झुप्रो पनि बनाएँ, त्यसले गर्दा अहिले मुन्द्रे पनि भएँ, अहिले त्यसले गर्दा ज्वाइँ साहब पनि भएँ, के के भएँ के के भएँ, यो भगवान्को कृपा हो। हिजो मात्रै हाम्रो गीत आएको छ ज्वाइँ साहबको। यहाँ हामी नेताजीहरूलाई चाहिँ पार्टी फुटेको, यो भनेको त्यो भनेको भन्छौँ, वास्तवमा हाम्रो पनि पार्टी फुट्या फुट्या हुन्छ नै। उयो हजुरहरूले हामीलाई व्यङ्ग्य गर्नु र मात्रै हो, त्यहाँभन्दा कम चाहिँ हाम्रो पनि छैन। म पनि त्यही फुटेको पार्टीको पर्छु। खड्का पन्जासम्ममा थिएँ, अहिले यी फिल्म जुरेर उधुम छ, दिपकलाई पछार्छ भन्छन्, उता दिपकले यसो गर्छ भन्छन्। यहाँ अहिले फुलपातीमा फिल्म दुईवटा आउने भएर दाजुभाइमा त्यतिकै झगडा होला जस्तो भइसक्यो। र त्यस कारणले हाम्रोमा पनि अब यी राजु मास्टर र बल्छी धेरै मिलेर कस्तो मजाले काम गरेको थियो, राजुले अर्कै बनाउनु थालेछ, बल्छी छुट्टै यतापट्टि आयो। ठिकै छ, यो पनि केही छैन, राम्रै हो। दुवैजना भाइहरूलाई मेरो शुभकामना छ। ऊ पनि एकदमै ट्यालेन्ट, ऊ पनि एकदमै ट्यालेन्ट। भन्दै म लामो समय लिँदिनँ। म यो गरिमामय कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो। फेरि पनि आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूको व्यस्तता छ, व्यस्त हुनुहुन्छ। हजुरहरूले नि जीवनमा यो देश बनाउने नै प्रण गर्नुभएको हो, यो देशमा राम्रो गर्ने नै प्रण गर्नुभएको हो, यो देशलाई सकभर समृद्धमा लानै खोज्नु भएको हो। बिचमा के के मिलेन, कसो भएन, यताउता भएन, देश पनि त्यस्तै रहेछ क्या हाम्रो त।
बा प्रधानमन्त्री हुँदा नि नहुने, भाउजू परराष्ट्र हुँदा नि नहुने, के हुँदा नि नहुने, आफूलाई सरकार हुँदा नि नहुने, संहितामा जाँदा नि नहुने, आफै संविधान लेख्दा नि नहुने। मलाई त देशै त्यस्तो लाग्न थाल्यो। जति बनाउनु हुँदा नि नबन्ने के गर्नु? त्यस कारणले मैले देश बनाउन नखोज्ने, विकास गर्न नखोज्ने कोही नेता देखा भए मार्ने, सबै बनाउनु खोज्नुमा त सबै व्यस्त हुनुहुन्छ, सबैको टाइम छैन। देश चाहिँ के भए के भए, देशमा चाहिँ हातमा मोबाइल र त्यो मोबाइलभित्र टिकटक भन्दा अरू केही छैन। त्यस कारणले सबै आफ्नो क्षेत्रबाट लागिरहेछौँ। फुलपातीमा यहाँ दीपक आचार्य देखिरहेको छु मैले, उहाँ पनि त्यही पार्टीबाट बाहिर निक्लिनु भयो भन्ने सुनेको छु है। अब हामी मिलेर एउटा पार्टी बनाउनुपर्छ, अनि दुई चार सिट ल्याएर अनि सरकारमा जानुपर्छ फेरि, त्यो छ होइन। त्यस कारणले फुलपातीको दिनबाट ज्वाइँ साहब आउँदैछ। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिले निमन्त्रणा गर्छु। फिल्म अलिक फरक खालको छ, हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला, हेरिदिनु होला। म निम्ता लिएर आउँछु, हजुरको घरमै निवासमै आउँछु। हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि। र बल्छी धुर्वे सलोट ठोक्यो मेरो है, दाजुहरूले मिलेर फिल्म बनाउनुपर्छ। फिल्मले भन्दा बढी सिरियलले कमाइ दिन बनाइरहनु पऱ्यो दाइ भन्छ। र यो राधाकृष्ण भोलिबाट आउँछ, मैले भन्नै पर्दैन, यो सिरियल नहेर्ने सायद मान्छे हुँदैनन्, किनभने हाम्रो कथा, हाम्रो माटोको कथा, हाम्रो देशको परिवर्तनको कथा, त्यो बेलाको पीडा उसले ब्यालेन्समा यति ठुलो साहस गरेको छ। ऊ वर्ष ऊ बेलाको चिजलाई अहिले उसले पर्दामा ल्याएको छ, त्यो पनि युट्युबमा, घर घरमा, मोबाइल मोबाइलमा पुग्छ। त्यस कारण कुनै चिज गलत भयो भने उसलाई ब्याकफायर हुनसक्छ। त्यस कारणले एकदमै बचेर बल्छी धुर्वेले यो सिरियल बनाएको छ। ब्यालेन्समा पक्कै पनि तिमी जान्छौ, मलाई थाहा छ भन्दै यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र फेरि पनि यो गरिमामय कार्यक्रममा आदरणीय अतिथिहरूको माझमा मलाई दाई सम्झेर यो बोल्ने अवसर दिनुभयो। केही कमी कमजोरी केही त्यस्तो बोलेको छु भने माफी चाहन्छु। फुलपाती ज्वाइँ साहब, thank you very much, धन्यवाद, thank you.
सबभन्दा पहिले म बल्छी धुर्वे भनेर चिनिने, तर अस्ति मात्रै थाहा भयो निम्तो दिन आउँदा उहाँ त मरिचमान श्रेष्ठ हुनुहुँदो रहेछ, त्यो पनि फेरि गोर्खा मसेलकै हुनुहुँदो रहेछ। ए ताकुको वरिपरि ताकुको। त्यसैले बिहानीले दिउँसोको झल्को दिन्छ भनिन्छ। यो पहिलो एपिसोड हेर्ने बित्तिकै थाहा भयो यो असाध्यै उत्कृष्ट श्रृङ्खला यो बन्दैछ। हामी कमल प्रचण्ड यहीँ हुनुहुन्छ, हामी त यसैका सहभागी नै भइहाल्यौँ। हामी इतिहास निर्माताले इतिहासबारे अरूले लेख्छन्, कसरी लेख्छन् त्यो उनीहरूको काम हो। हामी आफै इतिहास निर्माता भएको हुनाले हामीले त्यसमा चिन्ता गर्नु आवश्यक हुँदैन। र मलाई अस्ति पनि मलाई के सुझाव थोरै दिएको थिएँ, के छ भन्नुभएको थियो, त्यति बेला मैले भनेको थिएँ जनयुद्ध भनेको नेपाल राज्य बने यताको सबभन्दा ठुलो परिघटना हो। नेपाली भुइँ तहको जनता त्यो लाखौँ पचासौँ लाखको हिसाबले कुनै अभियानमा सहभागी भएको थियो भने कि त सुगौली सन्धिभन्दा अगाडिको राज्य विस्तारको क्रममा टिस्टादेखि काँगडासम्म नेपाल राज्य विस्तार हुँदा नेपालका सबै तह तबकाका महिला बालबच्चा समेतले सहभागी भएर राज्य निर्माण सहभागी भएका थिए, कि त माओवादी जनयुद्धकै क्रममा देशैभरका सम्पूर्ण तह तबकाका जनता सहभागी भएको थियो। त्यसले यस्तो यो परिघटनाले जुन आज हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो अवसर दिएको छ, यो मुख्य पाटो यो हो। तर के हुन्छ भने समाजमा ठिक र बेठिकको लडाइँ निरन्तर चल्छ। हाम्रै चाहिँ कथाहरूमा पनि राम र रावण, कृष्ण र कंस कै वरिपरि त त्यो ग्रन्थ लेखिएका हुन् भने संसारमा जहाँ पनि हामी चाहे ग्रिक मिथकका कुराहरू जहाँसुकै हो, दुई पक्ष हुन्छ। त्यसैले एउटा पक्षले यसको विद्रुपीकरण गर्छ, अर्को पक्षले यसको महिमा मण्डन गर्छ। तर तपाईँहरू आम जनता, तपाईँहरूले यसको मूल्याङ्कन गर्ने हो। र मेरो एउटै मात्रै सुझाव के हो भने बच्चा जन्मदाखेरि रक्तस्राव हुन्छ, सालनाल सहित जन्मन्छ, फोहोर पानीले पखाल्नु पर्छ। त्यसो गर्दा हामीले बच्चा जन्मेकोमा खुसी मनाउने, बच्चाको माया गरेर हुर्काउनेतिर हामी लाग्ने कि त्यो सालनाल फोहोर हो छ्या भनेर त्यो नाक खुम्च्याउने। त्यसैले यो दृष्टिकोणमा भर गर्ने कुरा हो। मलाई के विश्वास छ भने नेपाली जनताकै सहभागितामा भएको यत्रो परिवर्तनको पक्षमा यो टेली श्रृङ्खला उभिन्छ र यसमा भएका कमी कमजोरी, ती सालनाल र रक्तस्रावका जुन घटनाहरू छन् ती पनि अवश्य नै आउँछन्, ती गौण रूपमा सहायक रूपमा आउँछन्। प्रमुख रूपमा बच्चा जन्मेको खुसियाली, यसले ल्याएको उपलब्धिको पाटो प्रमुख बनेर आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसो भयो भने इतिहासप्रति पनि न्याय हुन्छ। खास गरी नयाँ पुस्ता, युवा पुस्तामा हामीले जनयुद्ध किन गरेका थियौँ, के आवश्यक थियो, यो परिवर्तन कसरी आयो भन्ने कुराको सम्प्रेषण हुन सकेको छैन। किनकि इतिहास त श्रृङ्खला कडी कडी हुँदै अगाडि बढ्ने हो। न्युटनले भने जस्तै I can see farther because I stand on the shoulder of giant भन्थे। मैले अलि परसम्म देखेको भनेको महामानवको काँधमा चढेर हो। अघिल्लो पुस्ताको काँधमा चढेर नयाँ पुस्ताले परसम्म देख्ने बनाउने हो। त्यसैले हामीले त यहाँसम्म ल्यायौँ हाम्रो पुस्ताले, अब यसलाई टेकेर अगाडि जाने हो। यसैलाई भत्काम यो भेटी भयो पछाडि फर्कने उयो भयो भन्ने गर्छन्, त्यसमा बग्ने होइन। हाम्रा कमी कमजोरी अवश्य भए त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। तर फेरि पनि नेपालको भविष्य उज्जवल छ। हाम्रै युवाहरूमा जुन खालको निराशा जुन छाएको छ त्यसको अब कारण यहाँ समय हामीले छैन। म छोटो के मात्रै भन्छु भने अरू देश छिटो बने हाम्रो किन बनेन भन्नुभएको छ नि, किनकि हामी एउटा कुरा त यो क्रान्ति र परिवर्तन हामीले सहमति सम्झौताबाट ल्याउनु पर्यो, बाध्यता थिए त्यसका भूरान्ति जटिलता, देशभित्रको जटिल, एउटा त्यो कारणले गर्दा पूर्ण क्रान्ति भएको होइन, यो सहमति र सम्झौताको क्रान्ति भएको एउटा कुरा। दोस्रो कुरा क्रान्ति र परिवर्तन भइसकेपछि कमसेकम केही दशकसम्म ती क्रान्तिकारीहरू जसको दिमागमा भिजन थियो नयाँ नेपाल कसरी बनाउने भन्ने जुन चित्र थियो तिनीहरूले चलाउन पाएको भए संस्थाहरू बन्थे, आर्थिक विकास र समृद्धिको ढोका खुल्थ्यो, सुशासन र समृद्धिको मार्ग खुल्थ्यो। तर हामी त 6 महिना 9 महिनामा सरकार फेरेको छ बदलिएको छ गर्ने क्रममा चाहिँ पुरै खिचडी जस्तो भएर नयाँ र पुरानोको जुन दलदलमा यो फस्यो, त्यसले गर्दा अहिले यो स्थिति आएको चाहिँ कारण त्यो हो। त्यसैले पनि फेरि यस विषयमा कुनै सन्दर्भमा कहीँ सन्दर्भ गरौँला, तपाईँहरूले हिम्मत नहार्नुहोस्। यो जुन टेली श्रृङ्खलाले नेपाली इतिहासको एउटा महान जुन परिघटना भएको कालखण्ड हो त्यसलाई चाहिँ नेपाली जनतामा खास नयाँ युवा पुस्तामा सही वस्तुसँग ढङ्गले राम्रो प्रशंसा गरिदिनु भन्ने छैन, आलोचना गर्नु होला हाम्रो, तर यसो सही इतिहास तथ्यपूर्ण इतिहास सम्प्रेषण गरिदिनु भयो भने इतिहासप्रति न्याय हुन्छ र त्यसले चाहिँ हाम्रा युवाहरूले जो वितृष्णा भएर देश बन्दैन भनेर विदेश पलायन हुने जुन प्रवृत्ति छ, होइन देश बनाउन सकिन्छ। एउटा पुस्ताले लडेर यहाँसम्म ल्याएको थियो, अब हाम्रो पुस्ताले फेरि मेहनत गरेर देश बनाउँछ भन्ने सन्देश गयो भने नेपाल बन्छ। त्यस अर्थमा तपाईँको यो टेलिश्रृङ्खला राधाकृष्ण सफल रहोस्। हुन त यो राधाकृष्णभन्दा अहिले अर्कै नै को मान्छेले बुझ्छन् कि भन्ने पनि मलाई लागेको हो। यो पनि राम्रै सोच विचार गरी त पक्कै राख्नु भएको होला, यसले लाभै गर्ला। त्यसैले म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै सफलताको कामना गर्दै, खास गरी जितुजीले जुन कुरा राख्नुभयो ती म प्रसङ्गहरू म सम्झन्छु, अहिले समय छैन। हामी त त्यति बेला पनि जनयुद्ध कालमा पनि मौका पाउँदाखेरि चाहिँ राम्रा खालको फिल्महरू हामी त्यति बेला पनि हेर्ने गर्थ्यौँ र त्योभन्दा अगाडि खास गरी हिस्लेर म त अलिक सन्देशमूलक खालका फिल्महरू हेर्ने गर्थेँ र अहिले पनि हामीले हेर्ने गर्छौँ। र खास गरी अब हास्य कलाकारहरू हेर्दाखेरि त हाँसी मजा जस्तो लाग्छ, तर नेपालको एउटा विशेषता के रह्यो भने हास्य कलाकारहरूले पनि गम्भीर कुरा गरेको म देखिरहेको छु। अरूले भन्दा हास्य कलाकार हो, उनीहरूले चाहिँ सही कुरा गरेको, त्यसले चाहिँ बढी जनतामा प्रभाव पारेको सन्देश दिएको मलाई अनुभूति चाहिँ हुन्छ। त्यसो भएर जुन तपाईँले दिरे खुर्सानी र लगायतका चाहिँ मेरी बादशाही लगायत भन्नु त्यो हामीले हेऱ्यौँ र अहिले पनि तपाईँको त्यो कमेडी क्लब चलाउनु मुन्द्रेको म समय पाएसम्म हेर्छु र अरू पनि हामी त्यसमा चाहिँ हेर्नेछौँ। त्यसैले तपाईँहरू सबैलाई जुन सिनेमाकर्मी चलचित्रकर्मी जुन साथीहरू हुनुहुन्छ, कठिनाइ छ, आर्थिक सङ्कट छ, तपाईँले माथि जुन कुरा भन्नु बनायो बनायो पैसा उठ्दैन, त्यो विदेशी फिल्महरूले आयात गरेर चाहिँ जुन उनीहरू ठुलो खर्च गरेर बम्बई हलिउड र बलिउडका फिल्मसँग प्रतिस्पर्धा गर्न नसकेको जुन अवस्था छ, यी त सबै छँदैछन्। त्यसले सबै समस्या हल गर्न सकिन्छ। मुख्य कुरो तपाईँ हामीले इतिहासलाई ठिक ढङ्गले बुझ्ने, नेपाली र नेपालीत्वमा गर्व गर्ने र हामीले देश बनाउन सक्छौँ भन्ने सकारात्मक सोच राखियो भने बन्छ र त्यसमा म तपाईँहरू साथमा हुनेछौँ। हार्दिक शुभकामना, बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई। बाबुरामजी लगायत राजनीतिक दलका नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण कवि, कलाकार, गीतकार, सङ्गीतकार र पत्रकार मित्रहरू, सबभन्दा पहिला त तपाईहरूले असाध्यै संवेदनशील, निकै नै चुनौतीपूर्ण र अझ म भन्न चाहन्छु जोखिमयुक्त विषय समातेर टेलिश्रृङ्खला बनाउँदै हुनुहुन्छ। मेरो तर्फबाट तपाईहरूलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ। अस्ति मलाई आमन्त्रण गर्न जाँदा मरिचमान, मैले मरिचमान श्रेष्ठ मेरो पनि बाबुरामजीको जस्तै हो, मैले उहाँलाई अर्कै रूपमा चिनिराखेका थिएँ, बल्छीको रूपमा, जुठेको रूपमा, अरू अरू नाममा। मरिचमान श्रेष्ठ र चाहिँ इन्द्रजी हामी कहाँ जानुभयो र यस्तो विषयलाई लिएर हामी टेलिश्रृङ्खला राधाकृष्ण बनाउने कुरा गर्नुभयो। मैले सुन्ने बित्तिकै निकै नै चुनौतीपूर्ण हुन्छ, तपाईँले यो समाजलाई कसरी सन्तुलन गरेर ल्याउनुहुन्छ, त्यो यथार्थपरक पनि हुन पर्यो, कलात्मक पनि हुन पर्यो, सामाजिक सन्तुलन पनि बनाइराख्न पर्यो। त्यसकारण धेरै ठुलो कुरामा तपाईँहरू हात हाल्दै हुनुहुन्छ, पर्याप्त छलफल गरेर सल्लाह गरेर गर्नुहोला भनेको थिएँ। आज राधाकृष्ण टेलिश्रृङ्खलाको यो पहिलो भाग हेर्दा नै तपाईँहरूभित्र रहेको सृजनात्मकता, तपाईँहरूभित्र रहेको क्षमता, रचनात्मकता राम्रैसँग प्रस्फुटित भएको छ। म एकचोटि फेरि विशेष रूपले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसलाई सकेसम्म यथार्थपरक बनाउने पनि कोसिस गर्नुभएको छ र यसलाई सकेसम्म कलात्मक बनाउने र सन्तुलन मिलाउने पनि तपाईँहरूले त्यहाँ कोसिस गरेको मैले महसुस गरेको छु। अब यो विषय धेरै ठुलो विषय हो। यहाँ अघि भनियो चाहिँ माओवादी आन्दोलन अथवा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने शब्द यहाँ प्रयोग भयो। यो विषय धेरै ठुलो गम्भीर महत्त्वको छ भनेर म भन्न चाहन्छु। हामी मूलधारमा आयौँ कि हामीले मूलधार क्रिएट गऱ्यौँ भन्ने विषय निकै ठुलो बहसको विषय हो। कुन मूलधार? संवैधानिक राजतन्त्रवालालाई मूलधार भने हो कि गणतन्त्रको मूलधार? किनभने गणतन्त्रको मूलधार त माओवादीका कारणले नै जन्मिएको हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलधार। र गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठुलो पार्टी पनि माओवादी नै भएको हो। तर माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा निकै ठुलो विवाद छ। तपाईहरूले बनाउने यो टेलिश्रृङ्खलाले यथार्थलाई उद्बोधन गर्नेछ। जनताको कति ठुलो सहभागिता, कति ठुलो त्याग, तपस्या र बलिदान छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि भन्ने कुरा कलात्मक ढङ्गले स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मरिचमान श्रेष्ठ बल्छी, जुठे, विभिन्न नाम आफै कलाको क्षेत्रमा स्थापित नाम हो र अन्य कलाकारहरू पनि जो यहाँ तपाईहरूले परिचय गराउनु भयो, उहाँहरू पनि आफ्नो कला, आफ्नो क्षमताद्वारा राम्रैसँग नेपाली समाजमा स्थापित कलाकारहरूको टिम तपाईहरूसँग छ। र मलाई के विश्वास छ भने तपाईहरूले बनाउने यो टेलिश्रृङ्खला जनताले राम्रैसँग हेर्नेछन्। तपाईहरू किनभने योभन्दा अगाडि पनि माओवादी जनयुद्धको विषयलाई लिएर फिल्म पनि बने, केही त्यस्ता टेलिफिल्महरू पनि बने, तर त्यो त्यति धेरै लोकप्रिय र जनतामा स्थापित हुन सकेनन्, किनकि ती माओवादीले नै बनाएका थिए। यो अहिले तपाईँहरू जो नमाओवादीले बनाउँदै हुनुहुन्छ, माओवादी नभएकाले बनाउन लागेको हुनाले यो जनताले पक्कै पनि रुचिपूर्वक हेर्छन् भन्ने पनि म ठान्छु। तर फेरि राजनैतिक दृष्टिकोणले तपाईँहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, प्रगतिको पक्षमा हुनुहुन्छ, शान्तिको पक्षमा हुनुहुन्छ। त्यसकारण यथार्थपरक र सत्य नै तपाईँहरूले उद्बोधन गरेर चिहानबाट खनेर भए पनि सत्य ल्याउनुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
निकै चुनौतीपूर्ण कामको श्रृङ्खला के अरे सुरुवात तपाईँहरू गर्दै हुनुहुन्छ। अब बिचबिचमा हामी सल्लाह पनि गरौँला, हामीले सकेको सल्लाह सुझाव तपाईँहरूलाई दिउँला र यो टेलिश्रृङ्खला सम्पूर्ण रूपले सफल होस्। किनकि मैले कहिलेकाहीँ भन्ने गर्छु, यति ठुलो सामाजिक राजनैतिक आन्दोलन नेपालको इतिहासमा, आधुनिक नेपालको इतिहासमा भएकै छैन। अघि बाबुरामजीले भने जस्तो पृथ्वीनारायण शाहपछि ठुलो राजनैतिक परिवर्तनको निम्ति आम नेपाली जनता सहभागिता भएको कुनै आन्दोलन छ भने त्यो माओवादी आन्दोलन नै हो, माओवादी जनयुद्ध नै हो। यो लेटिन अमेरिकी देशमा भएको हुन्थ्यो भने, युरोपतिर भएको हुन्थ्यो भने यसले धेरै ठुलो रिकग्निसन, नोबेल प्राइज पाउने विषय हो यो। तर यो नेपालमा भयो। त्यसकारण ठुल्ठुला शक्ति राष्ट्रहरू जसले निर्णय गर्छन् सही के गलत के, तिनीहरू चाहिँ यो ऐतिहासिकता, यसको गहिराई, यसको महत्त्वलाई स्थापित गर्न चाहँदैनन् सायद। तर हामीले जनस्तरबाट नै तपाईँहरू जस्तो कलाकारहरूले इतिहासको यो अत्यन्त दूरगामी परिवर्तनको वाहक आन्दोलनलाई ठिक ढङ्गले चित्रण गरिदिनु भयो भने देशमा सामाजिक राजनीतिक चेतनाको दृष्टिकोणले पनि परिवर्तनलाई कुनै तरहले उल्ट्याउन खोज्ने प्रवृत्तिलाई पनि तपाईँहरूले एउटा राम्रो जवाफ दिनुहुनेछ, एउटा राम्रो वातावरण बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरू कलाकार, अघि नै मरिचमानले अहिले हामीले यो विषय बनायौँ भनेर माओवादी भयौँ भनेर कसैले बुझ्न उचित हुँदैन। यो त कलाकारले त विषयवस्तु लिन्छ नै, तर भोलि बीपीको पनि हामी बनाउन सक्छौँ अथवा अर्को पनि बनाउन सक्छौँ भन्ने कुरा राख्नुभयो, त्यो पनि ठिक छ। तपाईँहरूले कलाकारले सोच्नुपर्ने त्यसरी नै हो, कसैको एउटाको पक्षमा ढल्केर मात्रै भइहाल्छ भन्ने कुरा पनि होइन। तर फेरि पनि सामाजिक यथार्थको चित्रण यथार्थपरक ढङ्गले होस् र प्रस्तुति कलात्मक ढङ्गले होस्, इतिहासप्रति न्याय होस्, नेपालका उत्पीडित वर्गहरूको, उत्पीडित जाति समुदायको यति ठुलो आन्दोलन, लाखौँ महिलाहरू, हजारौँको बलिदान यसमा छ, तपाईँहरूले बुझ्नुभएकै छ त्यो। त्यसै गरी उत्पीडित वर्गको र सबै समुदायको पनि यो आन्दोलन हो। त्यसकारण त्यसप्रति न्याय गर्ने कुरामा तपाईँहरू पक्कै पनि कहीँ पनि विचलित हुनुहुने छैन। जिरे खुर्सानी जुठेदेखि सबै मौका मिल्यो भने, धेरै मौका त्यति मिलाउन गाह्रो हुन्छ, तैपनि यहाँ भनिए जस्तै मेरो स्वभाव अलि बढी भावुकता र उदारताको स्वभाव भएको हुनाले पनि कलाप्रति मेरो अनुराग अलि बढी नै छ, त्यो कारणले पनि म हेर्छु। फेरि पनि तपाईँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अहिले।